नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन र cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्। यसै साता गत सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। 5 वर्षे म्यान्डेटका साथ जनताले देश र जनताका लागि काम गर्नका लागि पठाएका नयाँ पुराना माननीयहरूलाई संसद भवनभित्र देखियो। पहिलो बैठकमा प्रत्येक दलका नेतालाई बोल्न समय दिएको थियो। जनताले परिवर्तन चाहेका छन्। यो कुरा गत निर्वाचनमा जनताले खसालेको भोटबाटै पनि प्रष्ट हुन्छ। जनताको चाहना पनि छ कि संसदमा पहिले जस्तो झगडा र खिचातानी मात्र नहोस्, रचनात्मक र सृजनात्मक छलफल होस्। अहिलेको संसदमा पुराना अनुहार मात्र छैनन्, जनताले अपेक्षा गरेका नयाँ अनुहार पनि छन्। नयाँ पुराना अनुहार यसपालि संसदमा कसरी प्रस्तुत हुने हुन् त्यो पनि आम चासोको विषय थियो।
प्रतिनिधि सभाको पहिलो बैठक यसै साता गत सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्यो। पहिलो बैठकले प्रतिनिधि सभा बैठक सञ्चालनका लागि अन्तरिम कार्यविधि पास गरेको छ। साथै सोही अन्तरिम कार्यविधिको दफा 5 को उपदफा 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा सभाको अध्यक्षता गर्नका लागि खगराज अधिकारी, मानबहादुर विश्वकर्मा, पूर्णकुमारी सुवेदी, लक्ष्मणलाल कर्ण र उमाशंकर अरगरियाको नामलाई अनुमोदन गरिएको छ। त्यसअघि बैठकको सुरुमा नै सभामुख महन्त ठाकुरले संघीय संसदको पहिलो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ गरेको जानकारी गराउँदै अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। संविधानको धारा 93 को उपधारा 1 मा पहिलो बैठकको आह्वान राष्ट्रपतिले गर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य केपी ओलीलाई फागुन 3 गते नियुक्त गरेको सम्बन्धमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पनि सभामुखले बैठकमा पढेर सुनाउनु भएको थियो। सोमबार संसदको पहिलो बैठकको सुरुमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सदस्यहरूलाई स्वागत गर्नुभएको थियो। संघीय संसदमा 12वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो संसद आफूहरूको परीक्षाको केन्द्र भएको बताउनु भएको थियो। उहाँले सुशासन र जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्ने कि नसक्ने भन्ने परीक्षा संसदमा हुने बताउनुभयो। उहाँले परम्परागत राजनीतिक अभ्यासले मात्रै नागरिकको चाहना पूरा नहुने भन्दै सबै सांसदहरू जनताको निरन्तर निगरानीमा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा आएका नयाँ दल र सांसदहरू संसदको पुँजी भएको समेत बताउनुभयो। उहाँले नयाँ दलले संसदमा प्रतिनिधित्व गर्नु लोकतन्त्र र नागरिक सम्प्रभुताको जित भएको समेत बताउनुभयो। मुलुकमा केही हुँदैन भन्ने हीन भावना भएका बेला गरे के हुँदैन भन्ने भावना जगाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनौती छन् भन्ने स्मरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै उहाँले प्रचण्डलाई बधाई दिँदै चुनौती छन् भन्ने स्मरण गर्न आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले अहिले राष्ट्रियता सम्बन्धी र आर्थिक समस्या बढिरहेको बताउनुभयो। अर्थतन्त्र गम्भीर अवस्थामा रहेको भन्दै ओलीले सबै समस्याको सकारात्मक ढंगले समाधान खोज्नुपर्नेतर्फ जोड दिनुभयो।
हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टि गर्ने चुनौती छ, जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन्।
र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ। म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ। र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु।
यसैगरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाका लागि विशेष योगदान गर्न सांसदहरूलाई आग्रह गर्नुभयो।
निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्य साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। मन्त्री परिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु। सभामा नेपाली काङ्ग्रेस एकताबद्ध, जिम्मेदार र रचनात्मक प्रस्तुति हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ।
प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै देउवाले संसदको ठूलो दल कंग्रेस रचनात्मक रूपमा प्रस्तुत हुने र जनताको मुद्दासँग जोडिरहने बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उप प्रधानमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको विषयमा सरकार निर्मम हुने बताउनुभयो। प्रतिनिधि सभाको पहिलो बैठकमा सोमबार सम्बोधन गर्दै उहाँले भ्रष्टाचार छानबिनमा सरकार कटिबद्ध रहेको दावी गर्नुभयो।
कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। हामी जस्ता नयाँ राजनैतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु।
मन्त्री लामिछानेले यसअघि भएका भ्रष्टाचारका घटनाको छानबिनमा पनि संसद क्रियाशील हुनुपर्ने बताउनुभयो। भ्रष्टाचारको छानबिनमा राजनीतिक दल, नेता र सांसदले दबाव र प्रभाव पार्न नहुने गृहमन्त्री समेत रहनुभएका लामिछानेको भनाइ थियो।
सोमबार संसदको पहिलो बैठकपछि अर्को दिन यसै साता गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाका 275 जना सांसद मध्ये 268 जनाले मतदान गरे। विश्वासको मत लिने सम्बन्धी प्रतिनिधि सभाको बैठकमा 270 जना उपस्थित थिए। विश्वासको मतका लागि प्रधानमन्त्री प्रचण्डले पाएको मत नेपालको इतिहासमै सबैभन्दा बढी मत पनि हो।
मंगलबारको प्रतिनिधि सभा बैठकमा भएको मतदानपछि विश्वासको मतको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 272 मत परेको सभामुखको हैसियतमा रहनुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले घोषणा गर्नुभयो। प्रधानमन्त्रीलाई उहाँको दल नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू अमरीश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मत दिनुभएको थियो। प्रधानमन्त्रीलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्रै विश्वासको मत दिनु भएन।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई साझा प्रधानमन्त्रीका रूपमा राष्ट्र निर्माणको अवसर दिन सांसदलाई आग्रह गर्नुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै प्रचण्डले हिजो क्रान्ति सुरु गर्दा जुन आवेग र अठोट थियो, बीचमा केही अलमल भए पनि अहिले त्यही जुन आवेग र अठोटका साथ रोस्टमा उभिएको बताउनुभयो। सिंहदरबारमा फोटो झुन्ड्याउनकै लागि मात्रै प्रधानमन्त्री नभएको बताउँदै उहाँले हरेक पटक संसदमा उपलब्धिको डेटा र रिपोर्ट कार्डका साथ उपस्थित हुने बताउनुभयो। प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले राजनीतिकर्मी कहीँ न कहीँ चुकेको आत्मा स्वीकारोक्ति सहित काम सुरु गर्ने बताउनुभयो।
आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक सङ्कल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ।
राजनीतिकर्मी चुकेकै कारण 50 लाख युवा विदेशमा काम गर्न बाध्य भएको, विकास आयोजनाहरू लथालिङ्ग भएको र विश्वविद्यालयहरू आफ्नो क्यालेन्डर पनि बनाउन नसक्ने गरी भद्रगोल भएको उहाँको भनाइ थियो। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने भएको बताउनुभयो। मंगलबारको प्रतिनिधि सभा बैठकमा उहाँले सरकारलाई विश्वासको मत दिए पनि कंग्रेस प्रतिपक्षमा बस्ने बताउनुभयो। विश्वासको मतमाथि छलफलमा भाग लिँदै देउवाले राष्ट्रिय महत्वका विषयमा राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्य हुनुपर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
प्रतिपक्षको अभावमा सरकारमाथिको निगरानी अनुगमनको पद्धति कमजोर हुन्छ। सरकारको गुणदोषको विषयमा छलफलको अभाव हुन्छ। सरकारको उचित मूल्याङ्कन हुन सक्दैन। प्रकारान्तरले लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने अवस्था सिर्जना हुन सक्दछ। सभामुख महोदय, यी सबै विषयलाई गम्भीरतापूर्वक दृष्टि गरी हाम्रो पार्टी नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने, संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ।
देउवाले गुण र दोषका आधारमा सरकारको मूल्याङ्कन गर्ने बताउँदै संसदमा सशक्त विपक्ष नहुँदा नियन्त्रण र सन्तुलन कमजोर हुने भएकाले कंग्रेस रचनात्मक विपक्षीको भूमिकामा रहने बताउनुभयो। देउवाले संविधानको रक्षाका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिने घोषणा गर्नुभएको थियो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नेपाली कंग्रेसको निर्णयप्रति आशंका व्यक्त गर्दै कंग्रेसले सही निर्णय भने गरेको बताउनु भएको थियो। उहाँले कंग्रेसको समर्थनभित्र कुनै जाल भएको हुन सक्ने पनि बताउनु भएको थियो, तर उहाँले कंग्रेसलाई धन्यवाद समेत दिनुभयो।
प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन, त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। 2 वर्षपछि त भोट हाल्छु भनेकै थियो, 2 वर्ष अगाडि नजिताएको न कुरो हो यो, होइन? 2 वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने? मामुली कुरा हो नि त्यो। 2 वर्षपछि त हाल्छु भनेकै थियो। यसमा बहस नगरौँ, ठिक छ, यो एकदम राम्रो निर्णय हो। म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्रै गर्दैन कि धन्यवाद भने नि मैले अघि नै धन्यवाद भन्छु।
एमाले अध्यक्ष ओलीले कंग्रेसको समर्थनभित्र जाल नभई सदाशयता छ भने स्वागतयोग्य भएको पनि बताउनुभयो। यसअघि नेपाली कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले भने आफ्नो माग पूरा नगरेको भन्दै प्रतिपक्षमा बस्ने जानकारी गरायो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले झुट्टा मुद्दाका कारण जेलमा रहेका रेशम चौधरी सहितका राजबन्दी रिहा गर्ने काम नभएकाले आफूहरूले प्रतिपक्षमा रहने जानकारी दिनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्तीमा बिदा दिएकोमा सरकारलाई धन्यवाद दिनुभयो। मन्त्री परिषद बैठकले राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पुस 27मा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा समर्थन गर्दै अध्यक्ष लिङ्गदेनले सरकारलाई धन्यवाद दिनुभयो।
राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ। मैले यो रोस्ट्रममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ, नेपाल राष्ट्र छ त्यस कारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन। आज यो सरकारले यो हिम्मत गर्यो, फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष लिङ्देनले पृथ्वीनारायण शाहले नेपालको नाम र पहिचान दिने काम गरेकाले उहाँलाई सम्मान गर्न हीनताबोध गर्नु नपर्ने धारणा राख्नुभयो।
अन्य दलले मंगलबार भन्दा अघि नै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनेमा प्रष्ट रहेको बताइरहे पनि नेपाली काङ्ग्रेस र नेपाल समाजवादी पार्टीले निर्णय गरिसकेका थिएनन् अथवा खुलाउन चाहेका थिएनन्। यी दुई दलले सोही दिन मंगलबार नै प्रचण्डलाई विश्वासको मत दिने खुलाएका थिए। यद्यपि उक्त दिन बिहान पनि काङ्ग्रेसभित्र मतभेद प्रष्ट रूपमा देखिएको थियो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले मत दिनु हुँदैन भन्ने अडान छाडेनन्, तैपनि काङ्ग्रेसले आफ्ना सबै सांसदलाई मत दिनका लागि उर्दी जारी गर्यो र अन्तत थापा र शर्माले पनि प्रचण्डलाई विश्वासको मत दिए। एकापट्टि काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको छ र अर्कोपट्टि संसदमा प्रतिपक्षमा पनि छ। काङ्ग्रेसको यो गतिविधिलाई कतिपय विश्लेषकले रणनीति पनि भन्ने गरेका छन् त कतिपयले कुनै शक्तिको हात पनि भनिरहेका छन्। यद्यपि काङ्ग्रेसले आफ्नो निर्विकल्प निर्णय भनेर प्रस्ट्याइरहेको छ। यस्तो अवस्थामा काङ्ग्रेस प्रतिपक्षमा बलियो हुन सक्ला त भन्ने बहसहरू पनि सतहमै देखिएका छन्। अन्य बाँकी कुराहरू त अबका संसदीय गतिविधिले नै देखाउलान्। अब लागौँ यो साताको अर्को प्रसङ्गतर्फ। नेपालका लागि नवनियुक्त चिनिया राजदूत चेन सोङ कार्यभार सम्हाल्नका लागि यसै साता काठमाडौँ आइपुग्नुभयो। निवर्तमान राजदूत हौ यान्सीले नेपालमा 4 वर्षे कार्यकाल पूरा गरेर गएपछि चीनले नयाँ राजदूतलाई पठाएको हो।
नेपालका लागि नवनियुक्त चिनिया राजदूत चेन सोङ कार्यभार सम्हाल्न यसै साता काठमाडौँ आइपुग्नु भएको छ। सोङ गत आइतबार काठमाडौँ आइपुग्नु भएको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका अधिकारी र चिनिया कार्यवाहक राजदूत वाङ सिनले राजदूत सोङलाई स्वागत गरेका थिए। यसअघि राजदूत हो यान्सीको कार्यकाल पूरा गरी स्वदेश फर्किएपछि चीनले चेनलाई नयाँ राजदूतको रूपमा नियुक्त गरेको थियो। काठमाडौँ पुगेपछि सोङले नेपालमा चीनको रणनीति साझेदारको नयाँ अध्याय थप्न आफूले भूमिका खेल्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग उहाँले विकास र समृद्धिका लागि चीन स्थायी मित्रताको सहकार्यका लागि नेपाल रणनीतिक साझेदारीको नयाँ अध्याय थप्न भूमिका खेल्ने बताउनुभयो। नयाँ युगको साझा भविष्यका लागि नेपाल चीन बीच निकट सम्बन्ध विकासका लागि चीन सरकारसँग काम गर्न इच्छुक रहेको उहाँले बताउनुभयो। नेपालमा सबै पक्षसँग नजिकको सम्बन्ध बनाउँदै काम गर्न तत्पर छु। ज्ञान तथा शक्तिलाई साथमा लिएर दुवै देशका जनताको लाभका लागि काम गर्नेछु। विकास तथा समृद्धिका लागि चिरस्थायी मित्रताको सहकार्यका लागि चीन नेपाल रणनीतिक साझेदारीको नयाँ अध्याय संयुक्त रूपमा खेल्नेछौँ, उहाँको भनाइ थियो। यसअघि नेपालका लागि चिनिया राजदूतमा छन सोङ नियुक्तिका लागि सिफारिस गरिएको थियो। काठमाडौँमा रिक्त रहेको राजदूत पदमा चीनले कूटनीतिक छनलाई नियुक्त गरेपछि उहाँ काठमाडौँ आइपुग्नु भएको हो। उहाँ यसअघि चीनको विदेश मन्त्रालयको एसिया मामिला विभागका उपमहानिर्देशकको रूपमा कार्यरत रहनु भएको थियो। छनले नेपाल सहित दक्षिण एसियाली मुलुकहरू हेर्दै आउनु भएको छ। चीनले नेपाललाई प्राथमिकतामा राख्नुको कारणले पनि लामो समय दूतावासको नेतृत्व खाली रहने गरेको छैन। नयाँ राजदूत छन नेपाल सहित दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क अन्तर्गतका मुलुकहरूलाई नजिकबाट नियालिरहनुभएका कूटनीतिज्ञ हुनुहुन्छ। हो यान्सीले नेपालमा 4 वर्षे कार्यकाल पूरा गरेर गएपछि चीनले नयाँ राजदूतलाई पठाएको हो। नयाँ राजदूत छनको सहमतिका लागि चीन सरकारले नेपाललाई पत्राचार गरेको थियो, जुन एउटा प्रक्रिया हो। नेपालले सहमति स्वीकृति गरेपछि चीनले औपचारिक रूपमा छनलाई नयाँ राजदूतको रूपमा नियुक्त गरी नेपाल पठाएको हो।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि चीनको तर्फबाट चिनिया पक्षले उहाँलाई बधाई पनि दिएको थियो। लिखित बधाईपत्र मार्फत चीनले वर्तमान सरकारलाई सफलताको बधाई दिँदै दुवै देशको समृद्धि र उन्नतिका लागि हातेमालो गर्ने बताएको थियो। आशा गरौं नवनियुक्त राजदूतबाट नेपाल चीन बीचको ऐतिहासिक सम्बन्ध एक आपसमा हुने सदाशयता आदान प्रदान थप उचाइमा पुग्ने नै छ। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।